दर्शकवृन्द, पिन कोड भनेको युट्युबको एउटा महत्त्वपूर्ण भाग हो। यो पिन कोड बिना हामी युट्युबमा पैसा निकाल्न सक्दैनौँ। यति कुराको जानकारी तपाईलाई बनाउँदै निरन्तर नेपाल युट्युब च्यानलको पिन कोड मैले प्राप्त गर्दै गर्दा मैले बीचमा धेरै सङ्घर्ष गर्नु पर्यो। युट्युबलाई मोनिटाइज गराउन पनि त्यति सजिलो छैन, तर तपाई लागि पर्नुभयो भने तपाईको युट्युब च्यानल पनि सजिलै मोनिटाइज हुन सक्छ। हो दर्शकवृन्द, आज त्यही निरन्तर नेपाल युट्युब च्यानलको पिन कोड मेरो हातमा आएको छ। यो पिन कोडलाई अब म एक्टिभ गर्दैछु। यो पिन कोड एक्टिभ कसरी गरिन्छ उक्त विषयमा यहाँलाई जानकारी दिन गइरहेको छु। यहाँले देख्नुभएको छ 1 2 3 वटा भाग छन्। यो तीनवटा भागमध्ये जुन भागबाट तपाईले च्यात्दा पनि हुन्छ। अब म यसलाई तपाईहरुकै अगाडि च्यातेर देखाउँदैछु। यहाँ चाहिँ करिब 1 2 3 4 5 6 वटा कोड आउँछ। मैले एउटा कोड चाहिँ तपाईलाई देखाउन चाहेन, 6वटा कोड हुन्छ। यति देखाइसकेपछि अब म यसलाई एक्टिभ गर्नको लागि मेरो ल्यापटप खोल्दैछु। ल्यापटपतिर प्रवेश गरौँ। यहाँ ब्राउजर खोल्नुहोस्, क्रोम खोल्नुहोस्। मैले चाहिँ क्रोम खोलेँ है, आफूलाई मनपर्ने ब्राउजर क्रोम खोल्नुहोस्। क्रोम ओपन गरिसकेपछि मैले चाहिँ एडसेन्स सर्च गर्छु है। www.adsense.com हान्नुभयो भने यहाँनिर एउटा यो जुन तपाईँको एडसेन्स एकाउन्ट हुन्छ, एडसेन्स एकाउन्ट ओपन हुन्छ। ओपन भइसकेपछि मेरो सबै सेटिङहरू कम्प्लिट भइसकेका छन्। अब म चाहिँ यो एक्सनमा लिन्छु। यहाँ एउटा मलाई नोटिफिकेसन आएको छ है। यो एक्सन दाबिसकेपछि यही लेटरभित्रको 6वटा कोड चाहिँ यहाँ राखेर सबमिट गर्नुपर्ने हुन्छ। म चाहिँ उक्त कोडहरू राख्न गइरहेको छु। अब यति राखेपछि सबमिट गरिदिनु पर्ने हुन्छ। यति भएपछि तपाईँको गुगल एडसेन्स कम्प्लिट हुन्छ। आइडेन्टिटी भेरिफिकेसन पनि कम्प्लिट भइसक्यो हैन, एड्रेस भेरिफिकेसन पनि कम्प्लिट भइसक्यो। अब यहाँदेखि पछाडिका भागहरू चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयमा यहाँलाई पछि नै जानकारी गराउँछु। हस् त दर्शकवृन्द, भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ पनि राम्रो युट्युबर बन्न चाहनुहुन्छ र युट्युब मोनिटाइज गर्न चाहनुहुन्छ भने युट्युब कसरी मोनिटाइज गर्ने, युट्युबर कसरी बन्ने भन्ने विषयमा केही जानकारी लिन चाहनुहुन्छ भने कृपया मैले मेरो युट्युबमा मेरो कन्ट्याक्ट नम्बरसहित इमेल पनि राखेको छु। उक्त इमेल एड्रेसमा यहाँले मेल पनि गर्न सक्नुहुन्छ र सँगसँगै त्यति भ्याउनु भएन भने पक्कै पनि मलाई फोन गरेर जानकारी पनि लिन सक्नुहुनेछ। भन्दै आजको यो सामग्रीलाई यतै बिट मार्न लगाउँदै म भरत चन्द पनि छुट्टिन्छु। नमस्ते।